नमस्ते, हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ र म पनि सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु। म चाहिँ लङ टाइम पछि आज भ्लग बनाउने सोचेको, किनकि हिजो अस्ति चाहिँ म एकदम धेरै बिजी थिएँ कि एकदम धेरै बिजी थिएँ। अनि मेरो पसलमा चाहिँ एकदम धेरै हुन्छ नि मदर्स डे लागिरहेको थियो, अनि अहिले चाहिँ अलिकति कम भयो। अनि त्यही कारणले चाहिँ अब आज चाहिँ भ्लग बनाउँछु, किनकि धेरै लङ टाइम भइसक्यो मैले नबनाएको भनेर। म मिनी मिनी भ्लग त हालिरहेको थिएँ, हजुरहरूले माया देखाइदिनु पनि भइरहेको थियो, त्यसको लागि thank you so much भन्न चाहन्छु हजुरहरूलाई। र आज चाहिँ म हजुरहरूलाई मेरो पसलमा कति धेरै सामानहरू आइरहेको छ कि, अनि त्यही भएर मेरो सामानहरू देखाउँछु नि भनेर सोचेँ कि, अनि बरु अलिकति ढिलै हाले पनि हाल्न चाहिँ हाल्छु भन्ने सोचेको छु। अनि भ्लग नहालेको चाहिँ धेरै भयो, अनि आज चाहिँ मैले कति टाइमपछि भ्लग बनाउँदाखेरि कस्तो म एकदम धेरै नर्भस फिल गरिरहेको छु। अनि सामानहरू धेरै आएको छ, अब चाहिँ म हजुरहरूलाई सामान देखाउँछु। अब हिजो अस्ति चाहिँ भ्लग किन नबनाऊ भने मैले भनिहालेँ, म चाहिँ एकदम धेरै बिजी थिएँ, मेरो पसलको कारणले एकदम धेरै बिजी थिएँ। मिनी भ्लग चाहिँ दुई तिनवटा हालिसकेको छु मैले, अनि हजुरहरूले पनि माया देखाइदिनु भयो। अनि भ्लगलाई पनि यसरी नै साथ सपोर्ट दिनुहुन्छ कि जानेको नजानेको साथ सपोर्ट गर्नुहुन्छ भन्ने म आशा गर्दछु। र मैले अब मेरो त यो फेस गर्ने टाइम हो नि त, अनि मैले फेस गरिरहेको छु, अनि मजा आइरहेको छ मलाई। तर अनि त्यही भएर आज चाहिँ म हजुरहरूलाई सामान देखाउँछु। एकदम नयाँ नयाँ सामान आएको छ मेरोमा चाहिँ, एकदमै धेरै आएको छ कि। अनि कतिजना चाहिँ अब मैले हुन्छ नि मैले हालेको छु कि मैले भ्लगमा कति हालेको छु नि त, मिनी भ्लग मार्फत भए पनि हजुरहरूलाई मेरो फोटोहरू त्यो सामानहरूको फोटोहरू हालिरहेको छु कि, अनि त्यही फोटो देखाउँदै पनि आउनु भएको छ, अनि सामान आएको छ अरे भन्ने त्यो टाइपले पनि आउनु भएको छ कि हजुरहरू। अनि हेल्प भइरहेको छ नि त मैले हालेर पनि, अनि किन नबनाउनु बरु अलिकति ढिलै भए पनि होइन, अब त म अहिले बिजी छु नि त, बरु अलिकति ढिलै भए पनि म सामान हाल्छु भनेर चाहिँ मैले त्यस्तो गरेँ कि। अनि सो मेरोमा चाहिँ एकदम धेरै नयाँ नयाँ सामानहरू आएको छ, हजुरहरूलाई त्यो सामान देखाउनु एकदम धेरै इम्पोर्टेन्ट छ। अनि त्यही भएर चाहिँ म अलिकति बरु टाइम म्यानेज गरेर आएको छु गाइस। अब यो चाहिँ म हजुरहरूलाई लगाएर देखाउँछु, अनि हेर्नु होला। यसमा चाहिँ के के थियो भने यसमा चाहिँ थियो औँठी एउटा, पछि यो ब्रेसलेट, इग्नोर, यो चाहिँ लिपस्टिक लगाएको क्या मैले हातमा। अनि यो चाहिँ ब्रेसलेट आउँछ, अनि यस्तो यस्तो आउँछ कि यो चाहिँ लकेट भयो। अनि कानको हेर्न सक्नुहुन्छ हजुरहरूले, यो सेटमा हुन्छ, यो चाहिँ हाम्रो सेट नै हो। अब हाम्रो चाहिँ अब होलसेल हो, हजुरहरूलाई थाहा छैन भने चाहिँ हाम्रो होलसेल हो। र हजुरलाई एक दुई पिस चाहिन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला, त्यहाँ म नम्बर छोडिदिन्छु, अनि वाट्सएप गर्नु होला एक दुई पिस चाहिन्छ भने चाहिँ, नत्र भने चाहिँ हाम्रो चाहिँ होलसेल हो, हामीले क्वान्टिटी क्वान्टिटी नै बेच्छौँ। अब एक दुई पिस चाहिन्छ भने केही छैन, म दिइदिन्छु, त्यो गर्दैन। अनि म तपाईँहरूले वाट्सएपमा मतलब मेसेज गर्नुभयो भने चाहिँ म त्यहाँ नम्बर छोडिदिन्छु, अनि वाट्सएप गर्नुभयो भने चाहिँ म रिप्लाई दिनेछु। अनि यो चाहिँ यसमा रहेको छ ब्रेसलेट, लकेट अनि रिङ, अनि कानमा रहेको छ यो। र यो चाहिँ रहेको छ चेरीवाला किरिङ, हाम्रोमा आइसकेको छ, रिस्टक भइसकेको छ। पहिला पनि हामीले बेचेको, एकदम धेरै रुचाइदिनु भयो। यो चाहिँ पहिला ठुलोमा थियो कि अहिले चाहिँ सानोमा आएको, यो चाहिँ ठुलोमा थियो, ठुलो पनि एकदम धेरै रुचाइदिनु भयो र हजुरहरूको रिक्वेस्टको कारणले अहिले एकदम धेरै भाइरल पनि छ यो। अनि हामी चाहिँ यो चेरीवाला किरिङ लिएर आएको छौँ। यो चाहिँ हाम्रो लेडिज, खास गरी लेडिजहरू नै भनौँ न होइन, लेडिजहरूको पर्सतिर भयो होइन, त्यो लामो पर्स छोटो पर्सतिर भयो, झुन्डाउन पनि मिल्छ, अनि यो चाबीहरू झुन्डाउन पनि मिल्छ नि, एकदम क्युट छ। प्लिज फोटो खिच्नु होला। ल, यो किरिङ चाहिँ हामीसँग तिनवटा भेराइटीमा आएको छ। यो चाहिँ थ्रीवटा भेराइटी छ यसको चाहिँ। यसको कलर डिजाइन सबै चेन्ज छ कि, मतलब सबै चेन्ज छ। र म फर्स्टमा चाहिँ एउटा खोलेर देखाउँछु हजुरहरूलाई, सबै एक एकवटा गरेर खोलेर देखाउँछु। एकदम क्युट छ कि यसको कलरहरू चाहिँ यस्तो यस्तो छ, यस्तो येल्लो, पिङ्क। मलाई चाहिँ एकदमै धेरै मन परेको कि यो रोजवाला किरिङ कि एकदमै धेरै राम्रो छ। प्लिज फोटो खिच्नु होला र छिटो छिटो सामानको अर्डर दिनु होला। यो चेरी रेड कलर पनि छ कि कस्तो क्युट लाइटमा रहेको छ, बोतल टाइपको छ कि यो चाहिँ बोतल टाइपको, फोटो खिच्नु होला। अब अर्को एउटा प्याकेट रहेको छ, यसमा रहेको छ, यो भित्र चाहिँ के के छ भने त्यो खै वाटर कलरको जस्तै त्यसको भित्र के के रहेको छ कि यो चाहिँ, यो पनि एकदम धेरै राम्रो छ। अर्को डिजाइनको किरिङहरू यस्तो रहेको छ।
वाउ, यसको कलरहरू चाहिँ यस्तो छ, ब्राउन, पिङ्क, व्हाइट, यो ओरेन्ज, सबै कलर रहेको छ। फोटो खिच्नु होला है। ल, अर्को चाहिँ यो रहेको छ, यो भन्दा बो टाइपको ब्राउन कलरमा रहेको छ र यसको कलरहरूको चाहिँ अप्सनमा यतिवटा कलर छ। अर्को रहेको छ सादामा, जो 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 अब हामी कसै कसैलाई त अब सबैलाई हेभी हेभी त्यस्तो मनपर्छ भन्ने हुँदैन नि त, कसै कसैलाई त अलिकति सिम्पल पनि मनपर्छ नि त। त्यो सिम्पलवालामा हो, हेर्नु होला। अहिले चाहिँ यस्तो काम भइरहेको छ, भिडियो बनाउँदा बनाउँदा डिस्टर्ब गर्न आउनुभयो अङ्कलजी। अङ्कलजीलाई मेरो भ्लगमा स्वागत छ। अब ल हाई भन्नु। तपाईँ डिस्टर्ब गर्न आउनुभयो क्या मलाई? म यहाँ भिडियो बनाइरहेको थिएँ, डिस्टर्ब गर्न आउनुभयो तपाईँ। ल छिटो छिटो। कसको बिल बनाउनु लगाएको?
भिडियो
भिडियो होइन, यसलाई भ्लग भन्छ कि, बुझ्नुभयो?
बुझ्नुभयो।
भ्लग बनाउँदै थिएँ, तपाईँ मलाई डिस्टर्ब गर्न आउनुभयो। पैसा कति दिएको हो आर्यनलाई? होइन, मलाई दिनु पैसा। हिजो आर्यन त पुरा मालामाल भइरहेको छ त आजभोलि। हिजो पनि त्यत्रो कमायो।
आर्यन कमाएर जफा हुन जस्तै पैसा।
ल ल भयो होइन। र यो चाहिँ रहेको छ अलिकति डिफ्रेन्ट टाइपको के हुन्छ नि एकदम। अब हामीलाई अब किरिङहरू जस्तै लबुबुहरू त्यस्तो धेरै खासै मलाई चाहिँ नामहरू चाहिँ केही थाहाको छैन, तर चाहिँ लबुबुहरू त्यो के के नाम छ नि त्यस्तो त्यस्तो नामको सबैको लाइटिङहरू बोल्छ कि यो। र कसरी गर्ने भनेर चाहिँ म हजुरलाई देखाउँछु। यो चाहिँ हो, यस्तोवाला छ कि होइन, यस्तो किरिङ हो क्या यो चाहिँ, अनि क्यामेरावाला किरिङ के। र यसमा चाहिँ कलरहरू अप्सनमा छ, यिनीहरू कलरहरू छन्। र म हजुरलाई बत्ती बन्द गर्छु अनि देखाउँछु कसरी गर्ने भनेर। खास गरी चाहिँ फर्स्टमा चाहिँ यस्तो गर्ने हो। फर्स्टमा चाहिँ तपाईँले के गर्ने भने यसमा हुन्छ यो थुत दिने, त्यसपछि यसलाई अन अफ हुन्छ, यसलाई अनमा लैजाने, बत्ती बल्छ होइन, यसरी गरेर बत्ती बल्छ। र म हजुरलाई देखाउँछु अब कसरी गर्छु भनेर। र यो चाहिँ यस्तो गर्ने हो, यो अफ भयो होइन। अब यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको उहरू आउँछ, स्टिकरहरू, म देखाउँछु हजुरलाई ल। अब चाहिँ यहाँ स्टिकरहरू आउँछ। र यो चाहिँ यस्तो रहेको छ, यस्तो रहेको छ। यसलाई अरू के होइन कि यसलाई यस्तो क्लिक गरिदिने, जस्तै यो भएन, यस्तो भयो, यस्तो भयो, यस्तो होला कि यो चाहिँ यसरी हो। मैले सिकाइदिएँ हजुर, हजुरहरू पनि अर्डर गरेर यस्तै गर्नु होला। यो चाहिँ हो रबर, यो फेन्सी डिजाइनको रबर हो यो चाहिँ। यसको चाहिँ कलर अप्सन चाहिँ यिनीहरू रहेको छ, ब्ल्याक, ब्राउन, व्हाइट, पिङ्क। मलाई चाहिँ मेरो फेभरेट कलर फर्स्टमा निकाल्छु। यो चाहिँ मेरो फेभरेट कलर हो पिङ्क। र यो चाहिँ यस्तो रहेको छ, यो चाहिँ यस्तोवाला। अनि यो हुन्छ नि अलिकति बाँध्दा पनि अलिकति सफ्ट हुन्छ कि, त्यो जर्रो हुँदैन। यो चाहिँ सफ्ट, एकदम धेरै सफ्ट छ यो चाहिँ। यसको कलर अप्सन चाहिँ यस्तो रहेको छ, फोटो खिच्नु होला। यो चाहिँ यस्तो यस्तो कलर रहेको छ, चाहिँ फेन्सी कलर। यो चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ फेन्सी कलरको नेल पलिस हो, एकदम राम्रो हुन्छ कि यो चाहिँ, जस्तै रिमुभ गर्न पर्दैन कि यसको चाहिँ 2 विक 3 विकमा यो चाहिँ आफै उप्किन्छ क्या। हामीले नेल पलिसको त्यो गर्नु पर्दैन कि, हामीले रिमुभ गर्नु पर्दैन र गरेरै गर्नुहुन्छ भने त्यो केही छैन र पछि आफै उम्किन्छ कि यो चाहिँ। अनि यो चाहिँ रहिरहन्छ कि एकदम सफ्ट अनि साइनिङ पनि देखाउँछ कि यस्तो खालको नेल पलिस हो। यो चाहिँ हामीले फर्स्ट टाइम बेचेको हो। यो फेन्सीमा त कति धेरै डिजाइन बेचिसकेको थियौँ कि, तर यो चाहिँ 3 in 1 वाला हो, जेलमा रहेको छ कि, साइनिङ देखाउँछ कि यो चाहिँ। वाटर कलरको नेल पलिसहरू लगाउनु पर्दैन। यसको कलरहरू चाहिँ यस्तो ब्राउन, मलाई मन परेर होला होइन, मलाई चाहिँ यस्तो ब्राउनहरू मनपर्छ कि। अनि हजुरहरूलाई पनि मनपर्छ भने प्लिज कमेन्ट गर्नु होला हजुरहरूलाई के के मन पर्यो सामानहरूको मध्येमा। र एउटा नेल पलिस चाहिँ म हजुरहरूलाई लगाएर देखाउँछु, मेरो भाइको रिक्वेस्टले त्यहाँ आएर बसिरहेको छ त्यस्तो गरेर त्यहाँ। ल यहाँ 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 ल्याउनु त, यस्तो रहेको छ कि यो चाहिँ यस्तो कलर रहेको छ। अब सबै कलर चाहिँ देखाएर साध्यै लाग्दैन, सो मैले चाहिँ एउटा लगाएर देखाएको छु हजुरहरूलाई। जेल भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने बुझ्ने त बुझिसक्नु भयो कि नबुझ्ने चाहिँ के भन्न चाहन्छु भने जेल भनेको चाहिँ यो साइनिङ देखाउँछ के, साइनिङ देखाउँछ। 3 in 1 नै यसलाई भनेको हो। 3 in 1 भनेको चाहिँ एउटा नेल पलिस भयो, एउटा जेलवाला नेल पलिस भयो, अनि एउटा जेल भयो, त्यसको लागि चाहिँ 3 in 1 भनेको हो।
अनि यो चाहिँ रहेको छ रोल, हेयर रोल। अब कतिवटा भ्लगमा त हजुरहरूले मलाई देख्नु नै भएको होला, सायद यो बिहेको भन्दा बिहेमा जान लागेको भ्लगमा छ होला। यो चाहिँ मैले रोल गरेको थिएँ। यो चाहिँ म एकदम धेरै युज गर्छु। मैले गरेको कतिमा हजुरलाई देख्नु भएको छैन भने गएर हेर्नु होला। यो चाहिँ हेयर रोल हो र कसरी युज गर्ने भनेर हजुरलाई थाहा छैन भने युट्युबमा गएर हेयर रोल भनेर सर्च गर्नु पनि सक्नुहुन्छ। र हजुरलाई थाहा छैन भने अब मेरै पसलबाट सामान लिएर गएर हजुरहरूले केही युज नगरिकन राख्नु भएको छ भने मेसेज गर्नु होला, म सिकाइदिने पनि छु। र भ्लगमा गएर हजुरले हेर्नुहुन्छ भने पनि त्यसमा पनि मैले राखेको छु। खास गरी म अहिले पनि भनिदिन्छु, यो चाहिँ हुन्छ रोल, बुझ्नुभयो नि, यो हुन्छ रोल। अनि हाम्रो चाहिँ डेली युजको लागि, जस्तै अफिसको लागि होस् अथवा काममा हिँड्नको लागि होस्, कपाल जिक्रिक्क होइन कि कपाल अलिकति साइड साइडमा मिलेर, अब हिरोइनहरूको जस्तै इक्जाम्पल दिउँ न, हिरोइनहरूको जस्तै यस्तो कपालहरू मिलेको हुन्छ नि, उनीहरूले यो रोल गर्छ। अनि त्यसपछि यस्तो केस छुट्याएर यता उता अलिक हुन्छ नि, त्यो ठिक्क ठाउँमा बस्छ क्या कपाल। त्यसको लागि एकदम धेरै डेली युजको लागि झन् एकदम धेरै राम्रो हो। मैले चाहिँ के गर्छु भने डेली युज गर्दिनँ, किनकि म कपालहरू बाँधेको हुन्छ, मेरो कपाल छोटो छ र मेरो कपाल त्यसै पनि क्याङ्ग्राङ कुङ्ग्रुङ भइरहेको हुन्छ। म यस्तो युज चाहिँ गर्दिनँ। खास गरी युज गर्ने भनेको म कतै पार्टीतिर जाँदाखेरि या बिहेतिर यताउता चाहिँ म आफै हेयर स्टाइल हो, मेकअप होस्, म आफै गर्छु, किनकि मैले पनि सिकेको होइन, सबै देखेर अब हुन्छ नि भिडियोतिर देखेर नै गरेको। यो चाहिँ यस्तोवाला हो। यो चाहिँ हो वाटरप्रुफवाला पेन्सिल लिपस्टिक। जस्तै अब पेन्सिल लिपस्टिक चाहिँ कस्तो भन्नुहुन्छ भने यो चाहिँ कलरहरू हुन्छ होइन, कलरहरू हुन्छ। अनि यो चाहिँ यस्तो भयो, यस्तो हुन्छ कि। अब मैले चाहिँ यस्तै पेन्सिलबाट युज गर्छु। र गाइज, मेरो चाहिँ भिडियो बनाउँदा बनाउँदै मेरो चाहिँ स्पेस फुल भयो। मोबाइलमा कति धेरै भिडियोहरू पेन्डिङमा छ कि मैले हाल्नै पाइरहेको छैन कि, अनि त्यो भएर स्पेस फुल भयो मेरोमा चाहिँ। अनि मेरो चाहिँ यो माइक थियो कि, यो यस्तो माइकहरू थियो। अब मेरो चाहिँ यो चार्जर यो हुन्छ नि, यस्तोमा चाहिँ घुसाएर गर्नेवाला थियो। अब योमा चाहिँ दाइकोमा चाहिँ मिल्दैन, दाइको चाहिँ किनकि 17 प्रो म्याक्स हो, अनि दाइकोमा चाहिँ मिल्दैन, मेरोमा मात्रै मिल्छ। मेरोमा चाहिँ स्पेस फुल भइसक्यो। अब यो चाहिँ अब राखौँ। अब यो मोबाइलबाट चाहिँ कस्तो आवाज आएको होला, अब डिफ्रेन्ट डिफ्रेन्ट आउँछ आवाज त, अब जे भने अब म्यानेज गरिदिनु होला कृपया है। अब के गर्नु, यस्तै हो। मोबाइलमा कति धेरै भिडियोहरू छ क्या मेरो, मतलब पोस्ट गर्नै नपाएर यस्तो भइरहेको छु कि अब पछि पछि पोस्ट गर्छु भिडियोहरू हुन्छ नि, म्याच यति धेरै हुन्छ कि जस्तै मैले फोटो खिचेर पनि ग्रुपमा हाल्नुपर्ने हुन्छ, यताउता धेरै हुन्छ कि मोबाइलमा। अनि त्यही भएर चाहिँ स्पेस फुल भयो। अनि मैले दाइको मोबाइलबाट भिडियो सुट गर्दैछु, के कस्तो आएको छ प्लिज इग्नोर गरिदिनु होला। साउन्ड के अरे मतलब त्यो डिफ्रेन्ट डिफ्रेन्ट साउन्डको चाहिँ इग्नोर गरिदिनु होला। अब म भन्दै थिएँ यो चाहिँ डिफ्रेन्ट टाइपको छ, अनि यो चाहिँ वाटरप्रुफ पनि हुन्छ कि, यहाँ देखाइदिनु त। यो चाहिँ यस्तोवाला हुन्छ कि लिपस्टिक कस्तो क्युट हुन्छ कि। यो मेरोमा हातहरूमा केरेर हेर्नुहोस् न, सबै यस्तो भएको हो कि मैले सबै हातमा केरेर देखाएर। यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपकोमा छ यो लिपस्टिकहरू। मैले पनि ग्लसवाला लिपस्टिक लगाउँदिनँ, कहिले पनि लगाउँदिनँ, न्युड न्युड कलरहरू लगाउँछु क्या मैले चाहिँ। अनि हामी केटीहरूलाई यो न्युड न्युड कलर हुने, लिप लाइनर पनि हुने, लिपस्टिक पनि हुने एउटैमै छ। वाटरप्रुफ हो यो चाहिँ, प्लिज फोटो खिच्नु होला। यो सामानहरू चाहिँ धेरै आएको छैन, कम नै आएको छ, क्वान्टिटी अलिकति कम नै आएको छ। चाहिन्छ त पहिला नै भनिहाल्नु होला वाट्सएपमा कल गरेर। र यो चाहिँ काँटा हो होइन, यो चाहिँ बक्सवाला काँटा हो, यो चाहिँ कोरियनमा हो कि यो चाहिँ। अब यो चाहिँ खोलेर देखाउँछु म कस्तो छ भनेर। कलरहरू चाहिँ यस्तो ब्राउन, ब्ल्याक, व्हाइटहरू छ। एकदम धेरै हतार पनि भइसक्यो किनकि 7 त यहीँ बजिसक्यो। अब जे भए पनि हजुरहरूलाई सामान आएको छ भनेर इन्फर्म गरिदिन्छु र कतिजनालाई पनि चाहिएको हुन्छ नि त सामानहरू, सो त्यसको लागि चाहिँ मैले भ्याइ नभ्याइ गरेको। यो चाहिँ काँटा हो होइन, यो चाहिँ कोरियनमा हो कि यो एकपट्टि छ एकपट्टि छैन, र यो मिन टाइपको हो कि यो चाहिँ काँटा। अनि चाहिँ डिजाइन हो, फेरि यो झरेको होला भन्नु होला, डिजाइन हो है यो चाहिँ। फेरि यसमा अप्सन कलर चाहिँ कुन कुन छ भने व्हाइट, ब्ल्याक, ब्राउनहरू रहेको छ। मन परेको स्क्रिनसट गर्नु होला गाइज। र मलाई भ्लग बनाएको दिन चाहिँ मलाई कति धेरै खुसी लाग्छ क्या, मैले भ्लग स्टार्ट गरेको छु भनेर। तर अरू टाइममा चाहिँ मैले टाइम नभएर नि हो। यो चाहिँ अर्को कलरमा रहेको छ, अर्को कोरियन काँटा रहेको छ यो चाहिँ। यसमा चाहिँ कलरहरू यस्तो यस्तो कलरहरू रहेको छ। यो चाहिँ रहेको छ यस्तोमा सिम्पल कोरियन। कति धेरै काँटाहरू छ, मैले हाल्न पाएको छैन, म अलिअलि अलिअलि गर्दै भिडियोहरू हाल्छु। अरू आज अलिकति हाल्यो र आज अलिकति भोलि हाल्छु, नत्र भने भिडियो लामो हुनसक्छ। यो चाहिँ रहेको हो लिप ओइल रहेको छ। यो चाहिँ एकदम क्युट क्युटवाला लिप ओइल रहेको छ। यसमा पनि कति धेरै भेराइटीहरू आएको छ कि म आज चाहिँ भोलि भिडियोमा हाल्छु। र आज चाहिँ यहाँ देखाइदिनु त, यो चाहिँ ग्लसी टाइपको, यो चाहिँ ग्लसी टाइपमा रहेको छ।
ग्लस चाहिँ किस ब्युटीको है, यो चाहिँ फेरि किरिङ पनि हुन्छ। ल यस्तो यो चाहिँ यसको कलर अप्सन चाहिँ यस्तो यस्तो रहेको छ। यो चाहिँ रहेको छ यो काइनो कि मतलब हुन्छ नि लेडिजहरूको फेभरेट के त्यो हुन्छ नि, त्यो दिनदिनै कोर्दाखेरि कपालहरू त्यति धेरै नझर्ने र आफूलाई अलिकति हुन्छ नि त्यो पेन पनि धेरै नहुने काइँयोहरू। यो चाहिँ यसलाई ब्याम्बो काइँयो नै भनिदिएँ ल। अनि यो चाहिँ इजी पनि हुन्छ है, तर यो चाहिँ इजी हुन्छ र कपाल पनि त्यति धेरै झर्दैन, पेन पनि धेरै हुँदैन। यसले गर्यो भने चाहिँ अलिकति धेरै हेल्प हुन्छ कि। यो चाहिँ रहेको छ ब्रेसलेट, सानो ठुलो बनाउनु मिल्छ। यसमा चाहिँ एकदम धेरै डिजाइनहरू छ, सानो ठुलो बनाउनु मिल्छ। हजुरहरूलाई चाहिन्छ भने प्लिज कमेन्ट गर्नुहोला र एक दुई पिस चाहिन्छ भने अब कतिजनाले त अब थाहा नै छ म कस्मेटिकबाट नै हो भनेर, अनि डाइरेक्ट मेसेन्जरमा फोटो स्क्रिनसट गरेर देखाउनुहुन्छ क्या, त्यस्तो पनि छ मसँग। अनि कतिजना थाहा पनि हुन सक्छ के गरेको होला भनेर, नयाँ नयाँ सब्सक्राइबर हुनुहुन्छ या नयाँ नयाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ hello, my name is Kabita Shrestha, I am from Gorkha, I live in Kathmandu. म चाहिँ एउटा भ्लग बनाउने गर्छु। यो मेरो भ्लगमा चाहिँ मेरो कस्मेटिक पनि देखाउँछु, मैले ट्राभल पनि गरेको हुन्छ, मेरो चाहिँ होम हुन्छ नि त्यो होमकै भ्लग गरिरहेको पनि हुन्छु म। अनि त्यही नै हो, मेरो चाहिँ एउटा पसल छ, हजुरहरूलाई थाहा छैन भने चाहिँ मेरो एउटा कस्मेटिक होलसेल पसल छ, त्यो रहेको छ न्यु रोडमा। र हजुरहरूलाई नयाँ पसल स्टार्ट गर्दै हुनुहुन्छ या गर्ने सोचमा हुनुहुन्छ या म अनलाइनदेखि स्टार्ट गर्दै गर्छु फर्स्टमा भनेर सोच्दै हुनुहुन्छ भने टेन्सन नगर्नुहोस्, हाम्रो होलसेल प्राइसमा हजुरहरूलाई सामान दिनेछौँ हामी। हेर्दै हुनुहुन्छ भने like, share, comment and share गरिदिनु होला। र यो भिडियो कस्तो लाग्छ, म चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको भिडियोहरू हालिरहेको हुन्छु र धेरै जसो त मैले मिनी पनि हालिरहेको हुन्छु, गएर मिनी भ्लग हेरिदिनु होला हजुरहरूलाई थाहा छैन भने। र म चाहिँ भ्लगहरू त्यति धेरै खासै हाल्दिनँ, त्यति धेरै मतलब अहिले चाहिँ म एकदम धेरै बिजी छु कि, अनि अब चाहिँ एकदम धेरै बिजी छु। मदर्स डे सकिसकेपछि 5 गतेदेखि चाहिँ म फ्री हुनेछु र मेरो त्यो दिन चाहिँ मेरो डेली भ्लग आउनेछ। अहिलेसम्म मेरो डेली भ्लग आएको छैन, त्यसको लागि सो सरी भन्न चाहन्छु, किनकि अब चाहेर पनि गर्न सकिँदैन नि त। फर्स्ट प्रायोरिटी चाहिँ म आफ्नो कामलाई दिन्छु र सेकेन्ड प्रायोरिटी भनेको चाहिँ मेरो भ्लग हो, किनकि मैले यो कामबाट नै यति धेरै कस्टमरहरूको माया पाएर अनि कस्टमरहरूको धेरै माया पाएर मैले पहिला मिनी भ्लगदेखि स्टार्ट गरेको हो। मैले फर्स्टमा मिनी भ्लग बनाउँथेँ, त्यसपछि कस्टमरहरूले पनि थाहा पाउँदै गर्नुभयो, मेरो दाइहरूले पनि भन्नुभयो नानीले भ्लग बनाउँछ गएर हेरिदिनु होला भनेर भन्नुभयो। मेरो दाइले पनि कतिजनाले त सपोर्ट पनि गर्नुभएको छ, कहिले पनि नछोड है, फर्स्टमा लाइक कमेन्टहरू गरेन र आफ्नो भिडियो भ्युजहरू त्यति धेरै गएन भने नछोड है भनेर कति धेरै सम्झाउनु भयो। कुरा के भन्दैछु भने अब राम्रो राम्रो ट्रिपहरूको ट्राभलहरूको भ्लग आउँदैछ, मेरो कोही स्पेसल मान्छे बाहिरबाट आउँदैछ र मेरो चाहिँ एउटा म अहिले चाहिँ भन्दिनँ मेरो फ्यामिलीकै हो कि या मेरो कोही हो भनेर चाहिँ म अहिले भन्दिनँ। मेरो चाहिँ एकदम राम्रो राम्रो भ्लगहरू आउनेछ, हेर्दै गर्नुहोला र मेरो चाहिँ मलाई साथ सपोर्ट गरिदिनु होला। र मैले के कस्तो मैले हुन्छ नि के जानिनँ कि बोल्न जानिनँ कि देखाउन जानिनँ कि के गर्न जानिनँ कि त्यो प्लिज भनिदिनु होला। र मेरो एउटा कस्टमर मात्रै होइन, मेरो एउटा सब्सक्राइबर पनि हुनुहुन्छ जुन मलाई चिन्नु हुँदैन, यताउता हेर्दै गर्नुभएको छ भने प्लिज माया गरिदिनु होला। कस्तो लाग्छ हजुरहरूलाई मेरो भ्लगमा? र आज चाहिँ त्यही नै हो, आज चाहिँ मैले यही नै देखाएको हो मेरो कस्मेटिक। मैले भनि नै हालेँ फर्स्टमा पनि र अहिले पनि एकचोटि भन्न चाहन्छु, मेरो चाहिँ कस्मेटिकको पनि भ्लग हुन्छ, ट्राभलको पनि भ्लग हुन्छ र मैले घरको डेली लाइफको भ्लग पनि बनाइरहेको हुन्छु र मेरो मिनी भ्लग पनि छ, गएर हेरिदिनु होला। आजको लागि चाहिँ thank you so much for watching my videos guys, bye bye.